जय गोर्खा, म नोरा सुब्बा तपाईँहरूमाझ यहाँ फेरि सामाजिक सञ्जालमा आउनुको मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि आजको यस पहाडको जुन एउटा विकराल समस्या बनेर गइरहेको छ ट्राफिक जाम है, र यहाँ पर्यटकहरूलाई धेरै असुविधा भइरहेको हामीले देखिरहेका छौँ। पर्यटकहरूले मात्रै यो समस्या भोग्नु परेको छैन, ताकि हामी एउटा यहाँका जति पनि आम जनता हुनुहुन्छ उहाँहरूले पनि धेरै समस्याहरू भोगिरहेका छन्। बिमारीहरूले पनि त्यस्तै समस्या भोगिरहेको छ। जताततै जाम, दार्जिलिङदेखि हेरौँ भने खरसाङसम्म आज जाम रहेको हामी भेटाउनेछौँ। र आज यो जामको के हो त ठुलो कारण भन्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि प्रशासनले सही ढङ्गमा एउटा यहाँ उयोलाई ट्राफिकलाई रुल गर्नु नसकेको हो कि जस्तो एउटा छ भनाइ है। यो चाहिँ एउटा गुनासो हो र राम्रोसँग गर्न नसकेको कारण के लाग्छ भन्दा प्रशासनलाई मात्रै दोष दिँदिनँ म, एउटा पुलिस प्रशासनले त चेष्टा गरि नै रहेको छ, तर म यहाँबाट निवेदन गर्न चाहन्छु पुलिस प्रशासनलाई कि तपाईँहरूले जतिजनालाई ट्राफिकमा राख्नुहुन्छ उहाँहरू चाहिँ वेल ट्रेन्ड होस्। उहाँहरूले चाहिँ के भन्दाखेरि चाहिँ यो जुन ट्राफिकको एउटा ट्रेनिङ गरेर आएको होस्, जसमा कि उहाँहरूलाई एउटा सही गाडीलाई कुन दिशातिर जाँदाखेरि कुन चाहिँ जग्गाबाट आएको गाडीलाई छोड्दा हुन्छ या हुँदैन, त्यो प्रकारले एउटा व्यवस्था गरिदिने एउटा उहाँहरूकोमा त्यो आएको होस् है, र एउटा वेल ट्रेन्ड एउटा ट्राफिक उयसमा चाहिँ पुलिस चाहिँ रहेको हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले यहाँ प्रशासनलाई दोषाएको होइन, यहाँ आम जनताको पनि त्यत्तिकै गल्ती यहाँ रहेको छ। आम जनता या त एउटा चालक दाजुभाइहरूलाई पनि म यो भन्न चाहन्छु, जताततै तपाईँहरूले गाडी घुमाइदिनुहुन्छ, जताततै ठुलो जग्गा देख्नु हुँदैन, तपाईँहरूले जहाँ पायो त्यहीँबाट घुमाउने गरिरहनु भएको छ, त्यसले पनि धेरै समस्या भइरहेको छ। अनि जुन एम्बुलेन्समा बिमारी मान्छेहरू ल्याएर आइरहेको हुन्छ, एम्बुलेन्सहरूलाई जाने बाटोधरि पनि दिनुहुन्न। कतिपय यस्तो खालको घटनाहरू हुन्छ कि बाटोमै मर्ने अवस्था त्यस्तो भइरहेको छ। त्यो मात्रै होइन, आम जनताको गल्ती छ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ कतिजना चाहिँ आध बिचमा एउटा गाडी रोकाएर झर्ने काम गरिरहेको छ, त्यहीँबाट ओर्लिने काम गरिरहेको छ। हो, हुनसक्छ ढिलो हुन्छ है, सबैलाई एउटा छिटो पुगेर छिटो काम गरेर छिटै फर्कौँ भन्ने त सबलाई नै हुन्छ, तर ट्राफिक जामको बेलामा गाडी बिचमा रोकी माग्छ अनि रोकी मागेर ओर्लिने काम भइरहेको छ, त्यहाँबाट पनि ट्राफिक जाम हुन्छ। अनि अर्को कुरा त्यो भयो है। अब सबैलाई यहाँ सबैले एक आपसमा मिलेर गऱ्यौँ भने चाहिँ ट्राफिक जाम हुँदैन जस्तो लाग्छ। त्यसै पनि पहाडको जुन बाटो छ, बाटोको अवस्था एकदमै कन्जस्टेड छ। एउटा साँघुरो बाटो भएकोले गर्दाखेरि तिनवटा गाडी त छिर्नु असम्भव नै छ, दुईवटा गाडी पनि यहाँ छिर्नु असुविधा नै भइरहेको छ। अनि बाइक स्कुटीले पनि ज्यादातर यहाँ ट्राफिक जाम गरिरहेको छ, उहाँहरूलाई मात्रै हतार, हमेसा हतार रहेको जस्तो मलाई लाग्छ। अनि जतिसक्दो म उहाँहरूलाई पनि भन्न चाहन्छु, यदि कुनै गाडी आएको छैन उताबाट आउने या त यताबाट जहाँबाट जानुहुन्छ त्यो रङ साइडबाट आउने गाडीहरू छैन भने तपाईँहरूले लैजानु सक्नुहुन्छ, तर हेरेर विचार गरेर, किनभने उहाँहरूले जुन जग्गा ठुलो जग्गा छ त्यहाँ नै साइड दिया जाओस् है। म तपाईँहरूलाई पनि यही निवेदन गर्न चाहन्छु कि झन् एउटा यो ट्राफिक जामलाई बढाएर नजाओस्। ट्राफिक जामको एउटा अर्को कारण पनि रहेको छ, यहाँ नगरपालिका जुन यहाँ अहिले जुन नगरपालिकामा हुनुहुन्छ उहाँहरूले एउटा कुरा याद गरिदिनु पर्यो कि जुन मैला उठाउने गाडीहरू समय नभए अब एकदमै दिनमा पनि यति डरलाग्दो कुदिरहेको छ मैला उठाउने गाडीहरू कि यो गाडीहरू चाहिँ बिहानी पख या त रातमा जति बेला सबै गाडीहरू सकिसक्छ त्यति बेला मैला उठाउने काम गरिदिया जाओस्, म बिन्ती गर्न चाहन्छु। किनभने त्यो गाडीहरूले गर्दाखेरि एकदमै जाम भइरहेको छ। त्यसको पनि भिडियो फुटेजहरू छ हाम्रोमा र प्रमाण चाहनुहुन्छ भने त्यो पनि हामी प्रमाण गर्न चाहन्छौँ। नगरपालिका अध्यक्षलाई पनि हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले जुन प्रकारले मैला उठाउने गाडीहरू दिइरहनु भएको छ दार्जिलिङ परिसरमा, त्यो मैला उठाउने गाडीहरूलाई पनि टाइम एउटा मेन्टेन गरिदिएर त्यो टाइममा नै तपाईँहरूले छोडिदिया जाओस्। अनि प्लस के भयो भन्दाखेरि यहाँ स्टेट गभर्मेन्ट है, स्टेट गभर्मेन्ट बसेसहरू एकदमै ज्यादा चल्दैछ। त्यो बसहरूले अगाडि पछाडि केही नहेरिकन साइडै नदिकन उनीहरू कुद्ने गरिरहेको छ। यो स्टेट बस पनि एकदमै कम गर्नुपर्छ जस्तो लाग्यो, किनभने यति बेला टुरिस्ट पिक टाइम हो नि त है। यो टाइममा चाहिँ यो स्टेट गभर्मेन्ट बसहरूलाई चाहिँ रोक्ने जति सक्दो रोक लगाउनुपर्छ जस्तो मलाई लागेको छ। प्लस के भयो भन्दाखेरि अर्को कुरा पनि थपिन्छ यसमा फेरि कि फुटपाथमा भएको जति पनि पसलहरू हुनुहुन्छ नि उहाँहरूले नि अनलोड गरिदिनुहुन्छ, बाटोमा गाडी राखेर अनलोड गरिदिनुहुन्छ। त्यो पनि कृपया तपाईँहरूले बुझिदिनुहोस्। यो समयमा चाहिँ अलिकति साइडमा राखेर या त बिहान कि त बेलुका मात्र यो कामहरू गरिदिया जाओस्। म यति भन्न चाहन्छु तपाईँहरूलाई कि यो सबै मिलेर गर्नुपर्ने काम हो, किनभने ट्राफिक जाम त्यसै किनभने पुलिसकर्मीहरूको मात्रै काम होइन नि त, हामी आम जनताको पनि त्यत्तिकै उत्तरदायित्व बन्छ कि हामीले पनि यो ट्राफिक जामलाई रोक्नको लागि हामीले हर प्रयास गरेको हुनपर्छ। अनि के हो भन्दाखेरि चाहिँ यहाँ जुन पार्किङको जुन पैसा उठाइरहेको छ, त्यो पार्किङको पैसा उठाए मुताबिक तपाईँहरूले पार्किङमा गाडीहरूको लागि एउटा पार्किङ व्यवस्था बनाइदिएको हुनुपर्छ। हाम्रो पर्यटकहरू जति पनि हुनुहुन्छ नि, टुरिस्टहरू मायालाग्दो अवस्थामा हुनुहुन्छ। मैले धेरैजना टुरिस्टहरूबाट गुनासो भेट्टाएँ क्या। उहाँहरूलाई मैले सोधखोज गर्दाखेरि चाहिँ तपाईँहरूले दार्जिलिङ घुमिसक्नुभयो, कति दिन भयो आएको भन्दाखेरि 4 दिन 5 दिन भन्दैछ। तर दार्जिलिङ घुम्नुभयो भन्दाखेरि अहँ घुमेको छुइनँ। किन भनेर कारण बुझ्ने चेष्टा गर्दाखेरि चाहिँ के बताउँदैछ भन्दाखेरि उहाँहरूले चाहिँ भन्नुहुँदैछ कि दार्जिलिङको ट्राफिक जामले गर्दा बिहान निक्लेको बेलुका मात्रै त्यो स्पोटमा त्यो जग्गामा पुग्न सक्छौँ भनेपछि हामीलाई एकदमै गाह्रो, एकदमै गाह्रो भइरहेछ त्यहाँसम्म पुग्न। त्यसैले गर्दा हामी त होटेलमै या त बेलुका भएपछि निक्लेर हामी चौरस्तामा यसो चौरस्ता वरिपरि घुम्ने गर्छौँ, त्यही नै हो। त्यहाँदेखि यहाँबाट सिधै हामी फर्किन्छौँ, किनभने एकदमै ट्राफिक यहाँ समस्या भइरहेको छ भन्ने कुरा टुरिस्टहरू, धेरैजना टुरिस्टहरूले यो खालको एउटा उहाँहरूको समस्या बताए। र त्यो जाँदा जाँदा हिजो अस्ति त तपाईँहरूले एउटा सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा देख्नुभयो कि ब्रिटिस है एकजना अङ्ग्रेज एउटा पर्यटकले भन्नुभएको छ कि म पनि कहिले पनि दार्जिलिङ आउँदिनँ अनि म रिकमेन्ड पनि गर्दिनँ कि कसै पनि फ्यामिली या त रिलेटिभ्सहरूलाई दार्जिलिङ जा भन्ने म उयो नै गर्नु सक्दिनँ, किनभने दार्जिलिङको जाम अनि यो एउटा प्रशासनको गल्ती यहाँ बताएको छ। प्रशासन मात्रै होइन, यहाँ क्षेत्रीय एउटा व्यवस्था है, व्यवस्था नरहेको उहाँले बताउनु भएको छ। त्यहाँबाट पनि तपाईँले बुझ्नुहुन्छ। अनि यो सबै कुरा समस्याहरू हुँदा हुँदै पनि आज जो क्षेत्रीय एउटा प्रशासन चलाउनु भइरहेको जो जीटीएका कार्यपाल अनित थापाज्यूलाई म यो भन्न चाहन्छु कि दया गरी एउटा समस्यालाई समाधान गर्ने प्रयास गरिदिनु होला, किनभने तपाईँहरूले कुनै पनि कदम चालेको जस्तो मलाई लाग्दैन। र म रिक्वेस्ट गर्न चाहन्छु, यहाँबाट बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले यस समस्यालाई समाधान गर्न हेतु केही न केही कदम चालेको हुनुपर्छ। यो बार बार एभ्री इयर यस्तो भइरहेछ, सालै पछि यस्तो खालको समस्या आइरहेको छ। अनि टुरिस्ट त एउटा भगवान हो नि त दार्जिलिङको निम्ति। टुरिस्ट यहाँ आएन भने कतिजनाको त घरबार चल्दैन, यहाँ पेट पालन हुन सक्दैन। अनि यो टुरिस्टले गर्दा नै यहाँ दार्जिलिङको कतिजना बिजनेसम्यानहरूदेखि लिएर कतिजना ड्राइभरहरू, चालक दाजुभाइहरूको पनि घर चल्ने मतलब चलिरहेको छ यही पर्यटकहरूबाट। र योपालि त झन् एकदमै ज्यादा पर्यटकहरू एकदमै ज्यादा मात्रामा देखेँ, योपालि एकदमै ज्यादा छ। र यही मे महिनामा ज्यादातर टुरिस्टहरू आउने गर्छ, सबैलाई नै थाहा भएको कुरो हो है। र यो के भयो भन्दाखेरि चाहिँ एउटा कुरो चाहिँ रहेको छ जीटीएको जुन प्रकारको, एउटा कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बिफोर लास्ट इयर होइन, लास्ट इयर पोहोरको साल चाहिँ के भएको थियो भन्दाखेरि एउटा the curd भन्ने एउटा न्युज एउटा छ, न्युज एउटा च्यानल छ, त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि भाइरल नै भयो भनौँ न त्यो न्युज कि जीटीए कति बेला भन्दाखेरि चाहिँ तेन्जिङ नोर्गे शेर्पा हाम्रो जो पर्वतारोहण रोही हुनुहुन्छ, उहाँको एकपल्ट त्यहाँ कार्यक्रम राखिएको थियो, उहाँलाई सम्वर्धना दिने कार्यक्रममा त्यो कार्यक्रमलाई सम्बोधन गर्दै नोर्देन शेर्पाज्यूले जो जीटीएको एउटा माथिल्लो पदमा हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि तपाईँहरू यो जुन ट्राफिक समस्या लिएर तपाईँहरू सुर्ता गर्नु पर्दैन, किनकि अब हामी छिट्टै यसको समस्याको समाधान गर्नेछौँ भनेर भन्नुभएको थियो। र त्यसको बादमा यही कुरालाई थप्दै जीटीए कार्यपाल अनित थापाज्यूले पनि भन्नुभयो कि त्यस बेला चाहिँ के भयो भन्दाखेरि 13.5 किलोमिटर, 13.5 किलोमिटर बाटो चाहिँ हामी लेबोङको गोर्खा स्टेडियमदेखि पान्दाम हुँदै गएर चाहिँ 3 माइलसम्म पुर्याउने बाटो चाहिँ हामी के गर्नेछौँ, बनाउनेछौँ, त्यसको लागि सुर्ता नगर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यो तपाईँहरूले खोजेर निकाल्नु सक्नुहुन्छ। The curd भन्ने एउटा न्युज च्यानल छ, त्यहाँ त्यति बेला एकदमै मान्छेमा के भयो भन्दाखेरि एउटा म पनि सायदै त्यति बेला खुसी भएँ, ए त्यो बाटो बन्ने त एकदमै छिटो हुन्छ, 3 माइलसम्म भनेपछि कालिम्पोङ रोड भयो है, कालिम्पोङ रोड छुन्छ, मङ्पुलाई पनि सजिलो भयो किनभने एकदमै सर्टकट भयो। र त्यसले गर्दाखेरि के हुन्छ, अब ट्राफिक जाम चाहिँ अलिकति कम हुनेछ भन्ने हामीलाई अब एउटा समस्याको समाधान हुन्छ कि भन्ने लागेको थियो। तर अहिले एक साल बितिसक्दा पनि त्यसको कुनै कुराकानी केही गर्नुभएको छैन। अनि त्यसको निम्ति के भनेको थियो भन्दाखेरि चाहिँ जीटीएले निर्माण गर्न करिब 11 करोड रुपियाँ लाग्ने अनुमान गरिएको थियो। 11 करोडको पनि भनेर उहाँहरूले यतिको चाहिँ स्किम बनिन्छ भनेर भनिसक्नु भएको छ। अब गड नोज, भगवान्लाई मात्रै थाहा छ त्यो पैसा आएको थियो या त त्यो पैसा कहाँ गयो, आएर पनि या त आउँदै आएन कि भन्ने कुरा हामीलाई थाहा छैन है। उहाँ सायद जीटीएमा जतिजना बस्नुभएको छ, जतिजना बोल्नुभयो, यो बगमफुसी कुराहरू गर्नुभयो नि, उहाँहरूलाई नै सायदै थाहा छ होला यो पैसा आयो आएन त्यो थाहा छैन। तर जनताले पनि त्यसको खोजी नै गर्नु सकेको छैन। तर आज मलाई यो न्युज पाउँदाखेरि चाहिँ मलाई लाग्यो ठिक्कै एक साल भयो, 29 मेको दिन यो एउटा न्युज आएको छ भनेपछि उहाँहरूले भन्नुभएको 28 तारिक हो, 28 मेको दिन हुनसक्छ या त 29 मेको दिनै हुनसक्छ। तर आजसम्म जनताले खोजी गरेको छैन यो बाटोको के हुँदैछ कसो हुँदैछ, केही कुरा कन्थ छैन यसको। तर भनेपछि उहाँहरूले समस्याको समाधान गर्न त खोजेको थियो त्यति बेला, तर के चाहिँ भयो, आएको थियो कि कतै 11 करोड रुपियाँ होइन, त्यो पैसा कहाँ गयो भन्ने प्रश्न चाहिँ म यहाँबाट जीटीएका चिफ जो कार्यपाल हुनुहुन्छ अनित थापाज्यू अनि नोर्देन शेर्पा जसले भन्नुभएको थियो समस्याको यो ट्राफिक जामको समस्याको समाधान हामी छिट्टै गर्नेछौँ भनेर त्यो बाटोको एउटा विकल्प दिनुभएको थियो। त्यो विकल्पको लागि तपाईँहरूले कदम चाल्नुभयो कि भएन भन्ने म यहाँबाट तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। अनि हामी चाहन्छौँ कि छिटोभन्दा छिटो यो ट्राफिक जामको समस्या यहाँबाट समाधान भएको हुनपर्छ, किनकि सबैजना यहाँ आम जनताले पनि भोग्नु परिरहेको छ समस्या। प्लस यहाँ चाहिँ पर्यटक हो, पर्यटकहरू टुरिस्टहरू एकदमै यहाँ लतालिङ्ग भएको हामी पाउँछौँ बाटोमा हेर्दाखेरि। र एउटा घटना म तपाईँलाई भन्छु, अनि यहाँ अलिकति प्रशासन, पुलिस प्रशासनलाई चाहिँ म यहाँबाट के दोष लाउन चाहन्छु भन्दाखेरि उहाँहरूले एउटा वेल ट्रेन्ड एउटा पुलिसकर्मी नराखेको कारण चाहिँ किन छ भन्दाखेरि चाहिँ जुन हामी सिंहमारी भएर यो जू बाटो भएर हामी भाटकबाट जाँदै थियौँ त्यति बेला चाहिँ हामीलाई वान वे रोड देखाउनु भएको थियो। वान वे रोड जति बेला हामी गएको थियौँ वान वे रोड पनि एकदमै जाम भयो, जसले गर्दाखेरि चाहिँ म तपाईँलाई यदि चाहनुहुन्छ भने त्यो भिडियो पनि देखाइदिन्छु कि जूमा टुरिस्टहरू यति बिघ्न थियो कि लाइन तलदेखि माथिसम्म थियो र त्यति बेला पनि ट्राफिक जाम यत्तिकै भइरहेको थियो। तल्लो बाटो त छोडिदिनुहोस्, अनि माथिल्लो बाटो पनि त्यत्तिकै भइरहेको थियो। अनि पुलिस प्रशासनलाई दोष यति मात्रै लाउँछु कि उहाँहरूले वेल ट्रेन एउटा पुलिसकर्मी सायदै उसमा ट्राफिकमा राख्नु भएको छैन जस्तो चाहिँ मलाई त्यति बेला भान भएको र म त्यति मात्रै तपाईँहरूलाई दोषाउन चाहन्छु कि त्यति बेला हामी ओह्रालो झर्दाखेरि चाहिँ हामी चाहिँ भाटोपर भएर जानुपर्ने त्यो रोड चाहिँ एकदम खाली थियो, तर मेन रोड भएर कुद्ने गाडीहरू मात्रै छिराएको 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 छिराएकै गर्नुभयो। उहाँहरूले सोच्नु भएन कि माथिल्लोबाट आउने बाटोहरू चाहिँ माथिबाट आउने गाडीहरू चाहिँ ओह्रालो जान्छ भने चाहिँ त्यहाँ अलिकति खुला हुन्छ नि त टुरिस्टलाई भन्ने कुरो चाहिँ तपाईँहरूले अलिकति मध्यनजर राखिदिनुहोस्, किनकि त्यहाँबाट छिराउनु गाडी छिराउने एउटा अनुमति तपाईँहरूले दिनुहुँदैछ भने त्यहाँबाट छिर्ने गाडीहरू सबै यता दार्जिलिङ बजार नै फर्केर जान्छ भन्ने छैन अनि लेबुङतिर नै जान्छ भन्ने त्यो छैन। प्राय प्राय माथिल्लो बाटो भएर तल टकबर साइड पनि जाने बाटो गाडीहरू हुन्छ र सिक्किम सिधै जाने बाटो गाडीहरू पनि हुन्छ भनेर चाहिँ ख्याल राख्नु पर्यो तपाईँहरूले। अनि त्यति बेला त्यो समस्या भएको हो। अनि एउटा गाडीले गर्दा चारवटा गाडीले गर्दाखेरि चाहिँ त्यहाँ टुरिस्टहरूलाई प्रब्लम भइरहेको थियो। म यति बिन्ती गर्न चाहन्छु पुलिस प्रशासन अनि यहाँको जुन हालको जुन व्यवस्था चलाइरहनु भएको अनि थापाज्यूलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूले जुन वर्ड दिनुभएको थियो, वचन दिनुभएको थियो यो टुरिस्टको लागि चाहिँ हामी यो के गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ ट्राफिक जामलाई चाहिँ एकदमै हामी समाधान गर्छौँ भनेर जुन भन्नुभएको थियो त्यो छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ समाधान गरेको हुनपर्छ, या त तपाईँहरूले एन्सर उत्तर दिई भनेर एन्सर दिएको हुनुपर्छ कि त्यो 13.5 किलोमिटर बाटो जहाँबाट बनिनेवाला थियो त्यो बाटो चाहिँ किन बनिएको छैन। 0.5 किलोमिटर बाटो जहाँबाट बनिनेवाला थियो त्यो बाटो चाहिँ किन बनिएको छैन भन्ने म यहाँबाट प्रश्न तेर्साउन चाहन्छु। यसको चाहिँ हामीले एउटा उत्तरको अपेक्षा साँचेका छौँ।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact number 9800888286।